छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत सुर्खेतको राकम र सल्यानको देवीस्थल सल्ली बजार स्थित भेरी नदीको निर्माणाधीन पुल 11 वर्षदेखि अलपत्र छ। तत्कालीन भौतिक तथा यातायात मन्त्री विमलेन्द्र निधि र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गोविन्द पोखरेलले 72 असारभित्रै पुल निर्माण गर्ने प्रतिबद्धता जनाए पनि प्रतिबद्धता अनुसार काम नभएपछि जाजरकोटवासी आक्रोशित बनेका छन्।
जाजरकोटबाट आएको सवारी के अरे बसहरू, यातायातको साधनहरू अहिले यो यहीँ छ, वारीको वारी छ, पारीको पारी छ। यो पुलको सामानहरू लरगुद्दरै छ, किन भन्दा यो पनि लापरवाही भइराखेको छ। यो छिटोभन्दा छिटो यो बुन्नुपर्छ र किन भन्दा यो अहिलेको यो असार मसान्तभित्रैमा हामी निर्माण गर्छौँ भनेर भनिराखेको थियो।
छिटो बुन्नुपर्छ, छिटो तपाईँको सबै जनताहरूले तपाईँको सुविधा पाउनुपर्छ भन्ने।
पुल निर्माणको जिम्मा स्वच्छन्द, काष्ठमण्डप, धनधान, प्रदीप, रबिन सेवा जेबीका निर्माण व्यवसायीले लिएका थिए। आर्थिक वर्ष 2061 देखि निर्माण कार्य सुरु भएको 180 मिटर लामो पुलको चारवटा स्पानमध्ये तीनवटा निर्माण भए पनि नदीमा पानीको बहाव बढेकाले काममा बाधा पुगेको भन्दै निर्माण पक्षले आलटाल गर्दै आएको छ। भेरी पुल अलपत्र जस्तै हुँदा छिन्चु जाजरकोट सडक खण्डमा यात्रा गर्ने जाजरकोट, डोल्पा, जुम्ला, दैलेख, सल्यान, रुकुम लगायतका जिल्लाका सर्वसाधारणले वर्षेनी सास्ती बेहोर्नु परेको छ।
को पहुँच नहुँदा आज नेपाल बन्द, अर्को बन्द, कहिलेकाहीँ फेरि चलेन, अर्को दुनियाँ, यी कुराहरूले गर्दाखेरि जाजरकोटी जनताले ठुलो सास्ती भोग्नु परेको छ। र जाजरकोटी जनताले मात्रै होइन, यसको मार सिङ्गो रूपमा कर्णाली, जाजरकोटसँग जोडिएको कर्णालीका जनताले पनि भोग्नु परिरहेको।
सडक डिभिजन कार्यालय सुर्खेतले बहाव बढेको, गत वैशाख 12 को विनाशकारी भूकम्प र लगातार भइरहेको तराई बन्दका कारण पुल निर्माणमा ढिलाइ भएको बताउँदै आएको छ।
र अहिले चाहिँ देशको विभिन्न परिस्थितिका कारण चाहिँ हामीले त्यो गर्न सकेनौँ। अब परिस्थिति नै भन्दाखेरि हाम्रो फर्स्ट परिस्थिति भनेको हाम्रो यो भुइँचालोको कारणले हामीलाई धेरै असर गर्यो। त्यसपछि सेकेन्ड भनेको अहिले भनेको यो मधेसको आन्दोलनले पनि हामीलाई धेरै असर गरिरहेछ। त्यही कारणले हामीलाई चाहिँ यो पुल चाहिँ निर्धारित समयभित्र चाहिँ हामीले बनाउन सकेका छैनौँ। तर हामी बनाउन चाहिँ प्रयासरत छौँ। अब यसको लागि माथिल्लो स्तरबाटै अलिकति राम्रो पहल भए चाहिँ अलिक चाँडै बन्ने थियो।
जाजरकोटवासीको भाग्य र भविष्य जोडिएको यो पुल निर्माण नहुँदा नियमित यातायातका साधन सञ्चालन हुन नसक्दा ढुवानीमा समेत समस्या हुनुका साथै ढुवानी मूल्य समेत बढ्ने गरेको छ, जसको सिधा असर उद्योग, व्यापार, विकास निर्माणमा परेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।